पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
FIFA विश्वकपको दोस्रो चरणको छनौट अन्तर्गत कुवेत र चाइनिज ताइपे विरुद्ध खेल्ने नेपाली टिमको घोषणा गरिएको छ। प्रशिक्षक योहान कालिनले सार्वजनिक गरेको टिममा मलेसियामा गरेको प्रदर्शनका आधारमा खेलाडी छनौट गरिएको हो। नेपालले कुवेत विरुद्ध सेप्टेम्बर 5 र चाइनिज ताइपे विरुद्ध सेप्टेम्बर 10 तारिकमा खेल्नेछ। यसपटक पनि नियमित कप्तान विराज महर्जन टिममा परेका छैनन्। उनी मलेसियाको लिग च्याम्पियन क्लबसँगको मैत्रीपूर्ण खेलमा पनि परेका थिएनन्। यसैगरी विमल राणा र एलएन न्युपाने पनि टिममा परेनन्। राणालाई रोहित चन्द र न्युपानेलाई किरण चेम्जोङले रिप्लेस गरेका हुन्। भरत खवास पनि यसपटक टिममा छैनन्। हाल नेपाली सेनाको तालिमका लागि थाइल्यान्डमा रहेका खवासले कुवेत र चाइनिज ताइपे विरुद्धको खेल गुमाउने जनाइएको छ। बाँकी खेलमा उनी उपलब्ध हुने सम्भावना रहेको छ। मलेसियाबाट फर्किएपछि नेपाली टिमले बिहिबार बिहान प्रशिक्षण समेत गरेको थियो। कुवेत विरुद्धको खेलका लागि नेपाली टिम आइतबार कुवेत जानेछ। टिममा 23 खेलाडी, 7 अफिसियल र अरू 6 जना पदाधिकारी रहनेछन्। छनौट भएका खेलाडीमा गोलकिपरमा किरण चेम्जोङ, विकेश कुथु र विशाल श्रेष्ठ रहेका छन्। यस्तै डिफेन्डरमा सरोज दाहल, अजित भण्डारी, दिनेश राजबंशी, अनन्त तामाङ, देबेन्द्र तामाङ, रजिन धिमाल र सुमन अर्याल छन्। मिडफिल्डरमा सुनिल बल, रबि पासवान, अन्जन विष्ट, सुजल श्रेष्ठ, हेमन गुरुङ, विक्रम लामा, तेज तामाङ, सन्तोष तामाङ, विशाल राई र रोहित चन्द रहेका छन्। यस्तै फरवार्डमा विमल घर्तिमगर, अभिषेक रिजाल र नबयुग श्रेष्ठ टिममा परेका छन्।